दशैं तिहारमा स्वदेश तथा विदेश घुम्न जानेहरूलाई लक्षित गर्दै विभिन्न ट्राभल एजेन्सीले छुट सहित आकर्षक भ्रमण प्याकेज ल्याएका छन्। कम्पनीहरूले थाइल्याण्ड, मलेसिया, सिंगापुर, दुबई तथा युरोपका विभिन्न मुलुकमा भ्रमणका लागि भारी छुट सहित आकर्षक प्याकेज ल्याएका हुन्। सुलभ मात्र नभई आकर्षक गन्तव्य समेत भएकाले नेपालीहरूको पहिलो रोजाईको गन्तव्य थाइल्याण्ड नै पर्ने गरेको छ।
सुइटेबल हुने थाइल्यान्डै भनौँ। थाइल्यान्ड जाँदाखेरि अब round trip flight ticket 4 night 5 डेजको प्याकेज चाहिँ 70,000, 65,000 मोरले। त्यसमा चाहिँ both transport, pickup drop, hotel bed and breakfast अनि चार पाँचवटा एउटा सिटीहरूलाई चाहिँ उ गर्ने, त्यो चाहिँ अब बजेटमा निर्धारण हुन्छ।
थाइल्यान्ड किनभने चिप एन्ड बेस्ट, नजिक पनि भयो, 2.5 आवरको फ्लाइट भयो, प्लस तपाईँको 50,000 भनेको त खासै धेरै अमाउन्ट होइन। पोखरामा जानुहोस् तपाईँ 5 दिन बस्नुहोस्, 50,000 त सिद्धिन्छ त, why not.
Dashain तिहारमा लामो समय सार्वजनिक बिदा हुने भएकाले पनि घुमफिरका लागि यो उपयुक्त समय मानिन्छ। पछिल्लो समय नेपालीहरू समेत आन्तरिक तथा बाह्य पर्यटनमा जाने गरेकाले उनीहरूलाई लक्षित गरेर अनुकूल प्याकेज तयार गरिएको ट्राभल तथा टुर व्यवसायी बताउँछन्।
हामीले चाहिँ चारवटा डेस्टिनेसनलाई मात्रै फोकस गर्छौँ। हामीले मात्रै होइन, स्पेसली सबै होलिडेजहरूले गर्छ होला। थाइल्यान्ड भयो, मलेसिया, सिङ्गापुर, दुबई। अब यिनीहरू चाहिँ हामीले स्टार्टिङ चाहिँ 50,000बाट हुन्छ। अब जसले बजेट जस्तै अब विदेशै गएको छैन, फर्स्ट टाइम ट्राई गर्छु भन्नेलाई त 50,000 पनि not a big deal होइन।
दशैं तिहार घुमघामका लागि राजधानीका विभिन्न ट्राभल एजेन्सीहरूले सुपथ मूल्यमा प्याकेजको व्यवस्था गरेका छन्। थाइल्याण्ड, मलेसिया, सिंगापुर लगायतका स्थानमा एक सातासम्म घुम्न जाँदा 59,000देखि 1 लाखसम्मको मितव्ययी प्याकेज रहेकाले मध्यम वर्गको विदेश भ्रमणमा रुचि बढेको छ। नेपालमै पर्यटकीय दृष्टिले अथाह स्थान र सम्पदा भए पनि उचित प्रवर्धन र प्याकेजिङ नभएकाले विदेश घुमफिरको मोह बढेको हो।
भनौँ न, प्राकृतिक सौन्दर्यको दृश्यावलोकन लगायतका जुन का लागि चाहिँ मान्छेहरू चाहिँ होइन, विदेशी टुरिस्टहरू यहाँ आउँछन्। हामी नेपालीहरूको त्यो चाहना नभएको चाहिँ होइन। पहिलो कुरा एउटा प्रमोसनको चाहिँ कमी भयो। दोस्रो चाहिँ तपाईँको अब यो कनेक्टिभिटी भनौँ न, ट्रान्सपोर्टेसन देखि यी सबै कुराहरूको इन्फ्रास्ट्रक्चरको कमीको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ सजिलो गरी अब ब्याङ्कक जान त सजिलो छ, प्लेन चढ्यो होइन, उड्यो गयो, त्यहाँ 5-7 महिना के अरे 5-7 दिन 10 दिन बस्यो होइन, 2-4 दिन जति अब प्याकेजहरू पनि अब प्राइभेट सेक्टरबाट बनाइरहेको।
विदेश भ्रमण गर्न जानेहरूलाई उपहार स्वरूप नेपालका प्रमुख पर्यटकीय स्थलमा निशुल्क घुम्न जाने व्यवस्था ट्राभल एजेन्सीहरूले गरेका कारण दशैंमा प्याकेजलाई महत्व दिइएको हो। थाइल्याण्ड घुम्न जानेका लागि 4 रात 5 दिनको 53,700 रुपियाँ लाग्छ भने उपहार प्याकेज स्वरूप 2 रात 3 दिनको लागि विभिन्न एजेन्सीहरूले निशुल्क रूपमा पोखरा भ्रमणको व्यवस्था गरेका छन्। विभिन्न कम्पनीहरूले दशैं तिहारलाई लक्षित गरी विदेश घुम्न जानेहरूलाई फ्री भिजा, 3 तारे होटलमा बस्ने व्यवस्था तथा विदेशका मुख्य मुख्य स्थानमा घुमाउने व्यवस्था गरेकाले पनि नेपालीहरूको रोजाई यी देश पर्ने गरेका हुन्। क्यामेरामा निरन राज बानाका साथ मनिका खतिवडा, काठमाडौँ।